राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज रिहा हुँदैछन्। उनको रिहाईलाई विशेष बनाउँदै रासोपाले विभिन्न स्थानमा स्वागत, भेटघाट र सभाका कार्यक्रम तय गरेको छ। रासोपाका अनुसार शुक्रबार उडान मार्फत नक्खु कारागार प्रशासनले रवि लामिछानेलाई रूपन्देही लगेको छ। रूपन्देही जिल्ला अदालत पुगेपछि उनले तारिख बुझ्ने लगायतका अदालती प्रशासनिक प्रक्रिया पूरा गर्नेछन्। अदालती प्रक्रिया सकिएपछि अदालतले उनलाई रिहाई पत्र प्रदान गरी परिवारको जिम्मा लगाउनेछ। रासोपाका प्रवक्ता झाका अनुसार करिब मध्याह्न 12 बजेसम्म यी सबै प्रक्रिया सम्पन्न हुनेछन्। रूपन्देही भैरवामा भेटघाट। रिहाईपछि रवि लामिछानेले रूपन्देहीमा भेला भएका पार्टीका नेता, कार्यकर्ता र शुभचिन्तकसँग भेटघाट गर्ने कार्यक्रम छ। उनलाई स्वागत गर्न रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालसहित पार्टीका पदाधिकारीहरू पनि रूपन्देही पुग्नेछन्। नवलपरासी हुँदै चितवन। रूपन्देही र भैरवाको कार्यक्रम सकेपछि रवि दिउँसो 1 बजे स्थलमार्ग हुँदै नवलपरासी र चितवनतर्फ प्रस्थान गर्नेछन्। चितवन पुग्दासम्म उनले बाटोमा 4 फरक फरक स्थानमा उपस्थित पार्टीका नेता, कार्यकर्ता र शुभचिन्तकसँग भेटघाट गर्ने कार्यतालिका रहेको छ। नवलपरासी पूर्व र पश्चिम दुवै जिल्लामा स्वागत तथा भेटघाटको कार्यक्रम तय भइसकेको रासोपाले जनाएको छ। रवि शुक्रबार साँझ चितवन आइपुग्नेछन्। शनिबार भरतपुरमा खुला सभा। शनिबार बिहान 11 बजे रविको स्वागतका लागि रासोपा चितवनले भरतपुरमा खुला सभा आयोजना गर्ने भएको छ। 24 कोठी वा जिल्ला प्रशासन कार्यालय अगाडिको चौरमध्ये एक स्थानमा सभा आयोजना हुने पार्टीले जनाएको छ। सभालाई रवि लामिछानेले सम्बोधन गर्नेछन्। काठमाडौँ फिर्ता। सभा सम्बोधनपछि रवि शनिबार नै हवाई मार्ग हुँदै काठमाडौँ फर्कनेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल बाहिर रासोपाले उनको स्वागत गर्ने कार्यक्रम तय गरेको छ। त्यसपछि उनी सिधै पार्टी कार्यालय वनस्थली पुग्नेछन्। पार्टी कार्यालयमा उनले जेनजी आन्दोलनका शहीदका परिवार, घाइते तथा उनीहरूका परिवारसँग भेटघाट गर्ने कार्यक्रम रहेको रासोपाले जनाएको छ।